यहाँ हामीसँग चाहिँ अहिले कुर्सी चाहिँ वितरण कार्यक्रमबाट चाहिँ उहाँहरूले कुर्सी प्राप्त गरिसक्नु भएको छ। उहाँसँग म छोटो कुराकानीमा जोडिन गइरहेको छु। यहाँहरू दुवैजनालाई नमस्कार।
नमस्कार, धन्यवाद।
नमस्कार।
हजुरहरूको के क्लब हो?
हाम्रो वडा नम्बर 8 र 9 को संयुक्त भैलेनी क्लब हो।
नौको ए भैलेनी क्लब हो।
हजुर,
परिचयबाटै जाउँ होला। हजुरको नाम?
मेरो नाम शान्तिमाया लिम्बू, म चाहिँ हाम्रो क्लबको चाहिँ सचिव हो।
ए सचिव हुनुहुन्छ।
हजुर, उहाँ चाहिँ अध्यक्ष।
हजुर। ए उहाँ अध्यक्ष। हजुरको नाम?
मेरो लक्ष्मी तामाङ हो।
हजुर
अब भैलेनी हाम्रो 8 र 9 को चाहिँ संयुक्त भैलेनी क्लबको अध्यक्ष म चाहिँ होइन।
हजुर हजुर।
अनि हाम्रो वाडा स्तरीय भएको कारणले वार्ड नम्बर 8बाट हामीलाई कुर्सी 12वटा दिएर सहयोग गर्नुभएको छ।
अनि यो के भन्नुहुन्छ हाम्रो अध्यक्षज्यूलाई, यो वार्ड नम्बर 8लाई?
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
हाम्रो संस्थाको तर्फबाट पनि,
हजुर।
लगायत अब जनप्रतिनिधि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर
हामीलाई कुर्सी दिएर सहयोग गर्नुभएकोमा, सहयोगी मन फैलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न
हजुर।
हाम्रो निजी तर्फबाट पनि, हाम्रो संस्थाको तर्फबाट पनि
संस्था
संस्थाको तर्फबाट।
उहाँहरू वार्ड नम्बर 8 वडा
धन्यवाद भन्न चाहन्छु।
अनि
कार्यालय टिमलाई नै धेरै धेरै धन्यवाद।
यो कुर्सी त अब लगेर अब निजी बनाउनु पाइँदैन, त्यहाँ विभिन्न कार्यक्रमहरू आफ्नै टोलवासीमा भयो भने निःशुल्क दिने भन्नुभएको बुझ्नुभयो?
होइन,
एकदमै
बुझ्नु।
यस्तो हाम्रो चाहिँ कस्तो भने नि, संस्था नै अब निजी होइन त, हाम्रो संस्था नै अब हाम्रो सबैजनाको भएपछि हामी निजी त बनाउँदिनौँ नै।
हजुर। ए होइन, भएको भन्छ।
त्यही माथि हाम्रो संस्थाले पहिलादेखि नै यस्तो दुःखको काममा चाहिँ हामीले भाँडाकुँडा चलाए पनि, कुर्सी चलाए, जेसुकै चलाए पनि निःशुल्कै हो हाम्रो, होइन, निःशुल्कै हो।
ए निःशुल्क।
त्यही पनि अब
सम्पूर्ण सामान छ हामीसँग।
हजुर
यो मनोरञ्जनको कार्यक्रम हो, रमाइलोको कार्यक्रममा चाहिँ थोरै थोरै मात्रै हामीले हाम्रो संस्थाभित्र चाहिँ थोरै अब त्यो जस्तै भनौँ न ढोका लाउने, सामान झिक्नेहरूको लागिलाई होइन हुने गरी 55 रुपियाँ मात्रै शुल्क लिने गरेको छौँ,
हजुर हजुर।
255 हो,
255 मात्रै।
200।
255।
ए
संस्थादेखि बाहिर जाँदा त त्यो फाल्टै रेट छ।
फाल्टै। ए त्यसरी चाहिँ चलाउनु भएको छ।
त्यस्तो छ हाम्रो संस्थाको चाहिँ। हजुर,
हजुर हजुर,
अनि यो कति भयो तपाईँहरूको यो क्लब दर्ता भएको अथवा क्लब सुरु भएको?
क्लब त
2061 सालतिरै जस्तो लाग्छ, ठ्याक्कै यकिन थाहा भएन होइन।
61 सालदेखि। थाहा भएन, धेरै पुरानो रहेछ तपाईँहरूको, धेरै अगाडि
हजुर, एकदम हामी चाहिँ महिला दिदीबहिनीहरू चाहिँ एकछिन नानीहरू आमा बुवालाई जिम्मा दिएर चाहिँ एक रात भैलो खेलेर मनोरञ्जन गरौँ है भनेर भैलो खेल्यौँ होइन।
दिएर।
सुरु गरेको
त्यस सुरु भयो, अब भैलो खेलेर 200-400 कति हामीले कमायौँ एक रातमा। एक रात त हुन्छ महिला, हामी महिलाहरूको लागि त।
भैलोको
त्यो अब त्यही अब 200-400ले 20 थान गिलास चाहिँ हामीले सिर्जना गऱ्यौँ होइन।
सुरुको
सुरुमा नखाउँ है, खाँदा पनि के गर्नु, यतिले हामीलाई पुग्ने पनि होइन।
के गर्ने?
अनि 20 थान गिलास चाहिँ हामीले किन्यौँ। अनि त्यस पछाडि अब आगो साल चाहिँ अब हाम्रो त्यो 20 थान गिलास जोडेको देखेर हामीलाई चाहिँ हाम्रो बुवाहरूले दाजुभाइहरूले चाहिँ देउसी खेल्नुहुन्थ्यो।
थप्दै थप्दै लगेर।
देउसी खेलेर 100-150 चाहिँ सहयोग गर्नुभयो क्या फेरि। अनि हामीलाई सहयोग गर्नुभयो। अनि त्यसमा प्लस गरेर 200-400 अब 600-700 भयो हामीसँग अर्को साल पनि।
हजुर
अनि त्यसमा फेरि 30वटा जति थपेर 50वटा बनायौँ होइन।
हजुर।
50वटा भएपछि चाहिँ हामीले पनि अब सूचना गर्न थाल्यौँ, हामीले पनि किनेको छौँ है, 50वटा गिलास किनेको छौँ, हाम्रो गिलास पनि चलाउनुहोस् है तपाईँहरूको काम कार्य पर्दाखेरि भन्दाखेरि ठिकै छ त, के दिनु तपाईँहरूको 50वटा गिलास लगेर भन्नुभयो। हामीलाई चाहिँ केही दिनु पर्दैन, त्यो हाम्रै गिलास जस्तो अनुहार परेको चाहिँ एउटा गिलास थपिदिनुहोस् है, हामीलाई ठुलो सहयोग हुनेछ भनेर भन्यौँ न अब दाजुभाइ दिदीबहिनीहरूलाई। अनि त्यसरी नै चलाउनु भएर राम्रोसँगले एक थान गिलास पनि थपिदिनु भयो।
त्यसरी गिलास कति सङ्ख्या पुग्यो?
अनि गर्दै गर्दै अब त्यसरी गर्दै गर्दै अनि अर्को साल फेरि पनि त्यस्तै गऱ्यौँ, भैलो खेलेर। अनि देउसे बुवाहरूले अनि दाजुभाइहरूले पनि फेरि सहयोग गर्नुभयो होइन।
हजुर।
गरेपछि 30-40वटा फेरि थाल प्लेट किन्यौँ, प्लेट चम्ची किन्यौँ।
प्लेट।
अनि त्यसै गर्दै गर्दै अनि त्यसै 2-4 वर्ष बित्यो। गर्दै गर्दै 100 थान चम्ची, 100 थान प्लेट, 100 थान गिलास पुर्यायौँ। त्यस पछाडि अनि सबैजना भएर त्यहाँबाट चाहिँ सल्लाह गऱ्यौँ, थोरै थियो अस्ति त हाम्रो पैसा पनि थोरै, मान्छे पनि थोरै, ठाउँ पनि थोरै हुँदा हुन्थ्यो। अब त हामीलाई ठाउँ पनि धेरै चाहिन्छ, सबैको सहयोग चाहिने भयो हामीलाई, कहाँ राखौँ, अस्ति पो हामी एउटा कुनामा राख्थ्यौँ त।
चाहिन्छ। हजुर हजुर
भन्दै गएपछि हामीलाई दाजुभाइहरूले पनि बुवाहरूले पनि सहयोग गर्नुभयो। अनि अब हामी सबै लागि परौँ, एउटा संस्थालाई नै हामीले प्राथमिकता दियौँ, संस्थै खडा गरौँ यसलाई, सानोलाई हामी सबैजना लागि पऱ्यो भने थोपा थोपाले नदी बन्छ, हामी सबैजना लागि परौँ भन्नुभयो होइन।
हजुर। हजुर।
त्यस पछाडि अनि अहिले चाहिँ 150वटा कुर्सी अनि चाहिने जति भाँडाकुँडा, टेन्टहरू चाहिँ अब टेन्ट किन्नको लागि चाहिँ अब सानो रकमले टेन्ट नआउने होइन।
कुँडा। हजुर हजुर।
अनि एक साल चाहिँ हामीले उसमा लायौँ ब्याजीमा, एक साल ब्याजीमा लायौँ।
ब्याजी।
अर्को साल चाहिँ टेन्ट किन्नका लागि फेरि यहाँतिर टेन्टै पाउँथ्यो पाउँदैन थियो, हामीलाई थाहै भएन होइन।
हजुर हजुर ल हजुर।
इन्डियाको सिलगढी पुगेर ल्यायौँ टेन्ट। अब चाहिने त्यो टेन्टमाथि लाउने के भन्छ वाटरप्रुफवाला तिरपल ल्यायौँ। अनि त्यसो गर्दै गर्दै अहिले चाहिँ एक सालको, अनि एक सालको फेरि अर्को साल टेन्ट किनेपछि फेरि पनि हामीले कुर्सीहरू सम्पूर्ण जोडिसकेपछि फेरि पनि हामीले ब्याजीमा लायौँ पैसा।
के के छ तपाईँहरूसँग अहिले?
ब्याजीमा लाएर चाहिँ अहिले हामीले 7 धुर माटो किनिसकेर सानो झुपाडी हालेर नम्बरी होइन अहिले नि हामी नै ऐलानीमा बसेका छौँ होइन।
ए नम्बरी जग्गा। ए अहिले नै किन्नुभयो? ए बसेका छौँ। हजुर।
अहिले नि जग्गा किन्यौँ, किनेर चाहिँ सानो झुपाडी लगाएको छौँ होइन।
के हजुर।
सबैजनाको सल्लाहले अब सहयोगले साथ सहयोगले गर्दा नै हुने हो। अनि सबैले हामीलाई राम्रो साथ दिनुभयो, सहयोग गरिदिनु भयो र हाम्रो अहिले राम्रो छ।
हजुर।
अनि अब चाहिँ हामीले भवन बनाउनका लागि अहिले 2 साल भइसक्यो हामीले फेरि ब्याजीमा लागेको छौँ भवन बनाउनका लागि, तर क्लब चाहिँ दर्ता भएको छैन, गर्न सकेको छैनौँ।
एउटा कुरो अब 2 साल। हजुर। ए हजुर। सुरुदेखिको अध्यक्ष तपाईँ नै हो कि? ए तपाईँ नै।
हजुर, मलाई नै बस्नु भन्नुभयो होइन सबैले, तपाईँहरू बस्दा नि हुन्छ भनेको, तपाईँ नै बस्नु न है, पहिलाबाट तपाईँहरूले सानो ठाउँबाट चाहिँ आउनुभएको, तपाईँहरूले अब दुःख गरेको त धेरै माया लाग्छ, तपाईँ नै बस्नु भन्नुहुन्छ कि चट्टै छोड्नु पनि माया लाग्छ नि त।
हजुर हजुर हजुर
अब हुन त अब सल्लाहकारमा बसेर सल्लाह दिनु पनि सकिन्थ्यो होइन, र पनि अब अध्यक्षमै छु होइन।
हजुर हजुर सकिन्थ्यो। अब एउटा कुरो, अब यो दसैँ तिहारमा जति पनि क्लबहरू स्थापना गरेर यो किन्ने ऊ किन्ने भनेर किन्छन् भने पछाडि त्यो चाहिँ अब कहाँ कहाँ पुग्छन् थाहा हुँदैन होइन।
हजुर हजुर,
तर तपाईँहरूले चाहिँ बहुत निरन्तरता चाहिँ गरेर आइरहेको रहेछ होइन, अहिलेसम्म जोडिँदै जोडिँदै आइरहेको रहेछ। अरूको कसैको हराएर जान्छ, तपाईँहरूको त जोडिँदै आएर योसम्म आएको रहेछ
त्यस्तो छैन।
हो
भनेपछि।
हाम्रो चाहिँ यस्तो संस्था जिम्मा एकजनालाई दिन्छौँ,
एकदमै
हजुर।
त्यो हामीले त्यो सामान लाँदाखेरि लिएको शुल्कबाट हामीले स्यालेरी तोकिदिएको हुन्छौँ, वर्ष दिनको दिन्छौँ।
हजुर।
त्यो सामान गनेर दिने उसकै जिम्मा, गनेर लिने उसकै जिम्मा।
जिम्मा
उसले लिँदाखेरि अब हामी वर्ष दिनमा एकचोटि फेरि सामान गन्छौँ, त्यतिखेर चाहिँ सामान पुगेन भने जो व्यक्तिले जिम्मा लिएको हो उसले चाहिँ पुर्ताल गर्नुपर्छ, उसलाई घाटै होस् कि त्यो जेसुकै होस् उसले त्यस्तो छ।
गन्छ छ, ऊ व्यक्ति जिम्मेवारी हुनु पर्यो, पूर्जा गर्नुपर्छ। नियम कानुन त दह्रो बनाउनु भएको रहेछ। ए पारदर्शी।
एकदमै मैले पनि त्यही गरेको थिएँ, मैले राख्थेँ सुरुमा, मैले पनि अब म संस्था जिम्मा दिने बेलामा हराए पराएको सबै भरपुर गरेर नै जिम्मा दिएँ, मैबाट लागू गरेँ होइन।
हजुर।
त्यो सकिने भयो त्यति नगरे त।
हजुर।
अनि त्यो भएर अहिले चाहिँ जसले राखे पनि जसले जिम्मा लिए पनि भरपुर गर्ने चलनै छ। वर्ष वर्षमा चाहिँ सबै गन्ने, गनेर चाहिँ अब संस्थामा अब सामान पुरा छ कि छैन, अनि उहाँहरूलाई सेलेरी दिएको वार्षिक पनि हामी पुरा गरिदिने।
हजुर हजुर।
उहाँले अब गर्छु भन्नु भने ठिकै छ, होइन भने अर्कोलाई जिम्मा दिने, सबै भरपुर गरेर त्यही नै छ। त्यति भन्दै
भनेपछि तपाईँको इमान्दारी त चाहिँ अहिलेसम्म कायमै रहेछ नि त होइन?
त्यही भन्नु पर्ला,
कति त्यही भएर सबैले तपाईँ नै बस्नुपर्छ भनेको मतलब त्यही हो नि त। करप्सन गऱ्यो त्यो खायो यताउति हो भने त तपाईँलाई हटाइहाल्थ्यो नि होइन? तपाईँको इमान्दारिताले अहिलेसम्म टिकिरहनु भएको रहेछ।
त्यही नै हो, त्यही नै ठान्छु म होइन।
त्यही हो मुख्य। त्यही ठान्नुहुन्छ। अन्तमा केही भन्नु छ कि तपाईँहरूको अब यो?
अब त्यति भन्दै होइन, हाम्रो यो वार्ड स्तरीय हाम्रो भैली समूहलाई सहयोग गरिदिनु भएकोमा हाम्रो वार्ड 8 नम्बर वार्डको सम्पूर्ण अध्यक्षलाई लगायत जनप्रतिनिधि टिमलाई
सम्पूर्ण टिमलाई
तिमीलाई के क्लब भन्नुभयो तपाईँहरूको क्लबबाट?
धेरै धेरै धन्यवाद। हाम्रो
ए
भैलेनी
हाम्रो 8 र 9 को
8 र 9 को संयुक्त
संयुक्त भैलेनी
संयुक्त भैलेनी क्लब
भैलेनी क्लब।
क्लब, हजुर
सिमानामा छौँ नि त हामी,
सिमानामा छ।
हजुर
अनि 8 नम्बरको सिमानाको मान्छे 9 नम्बरको सिमानाको मान्छे दुईजनै मिलेको छौँ।
मिलेर। त्यसो भए त 9को पनि कार्यक्रम हो भने उहाँहरूले पनि ल्याउनुहुन्छ होला।
हजुर, 8मा छ भवन चाहिँ हो, हामी दुईपट्टिबाटै पाउने पऱ्यौँ।
उहाँबाट पनि पाउँछ।
दुईपट्टिबाट पाउने हो, त्यही भएर अलिक धनी पनि भएको होला तपाईँको क्लब,
हजुर हजुर,
होइन, तर अहिलेसम्म सुविधा त हामीले
तपाईँहरूको क्लब।
सुविधा हामीले लिएको छैनौँ।
फर्स्ट टाइम हो वार्डको सुविधा,
ए हो, फर्स्ट टाइम हो,
हजुर हजुर
फर्स्ट टाइम।
नभए त त्यो सबै तपाईँहरूले जोडिराखेको।
त्यो हाम्रो संयुक्तबाटै हो त्यो,
हजुर, हामी एकदमै हामीले नै
9वटामा आएको छैन अहिलेसम्म,
अहिलेसम्म छैन।
छैन, सुरु भयो,
यो 8बाट सुरु भयो। अब यो देखेपछि 9ले पनि दिन्छ होला तपाईँहरूलाई।
8 वर्ष सुरु भयो
पक्कै पनि
सायद
पक्कै पनि।
दिनुहुन्छ होला, आशावादी नै छौँ है।
आशा छ।
आशावादी।
हजुर।
अहिले हामीले वार्ड नम्बर 8 र 9को भैलेनी क्लबका अध्यक्ष तथा सचिवसँग केही कुराकानीहरू गऱ्यौँ। उहाँहरूले चाहिँ 61 सालदेखि दर्ता अथवा सुरु गरेर अहिलेसम्म टिकाइराख्नु भएको र धेरै सामानहरू जोडिरहनु भएको कुराहरू तपाईँहरूले सुन्नुभयो, उहाँहरूले बताउनु भयो र भन्दै उहाँहरूको इमान्दारिता एउटा क्लबप्रति अझै बढेर जानेछ, अझै उहाँको ठाउँको जनताहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै म यो भिडियोबाट अहिलेलाई बिदा हुन्छु। सबैजनालाई नमस्कार।